मेरो कुरा सुन्नु।
2042 सालमा तपाईँ र केपी शर्मा ओली सँगै जेल बस्नु भएको 4 वर्ष, 46 सालसम्म होइन?
हो,
त्यही आधारमा, त्यही नातामा सम्भवतः तपाईँलाई केपी शर्मा ओलीले राष्ट्रिय सभाको अध्यक्ष पनि बनाउनु भयो। तर यो 82 सालको निर्वाचनसम्म आउँदाखेरि उनै केपी शर्मा ओलीले तपाईँलाई टिकट पनि दिनु भएन निर्वाचनमा उठ्नको लागि।
मैले सुरुको तपाईँको प्रश्नको राम्रो एन्सर दिन नपाउँदै बिचमा यो आयो। यसो भयो भने प्रश्न पार्न सकिँदैन, साह्रै थोरै मात्रै हुन्छ हैन।
भन्नुहोस्।
35 वर्षसम्म काम गर्न नसकेको अथवा त्यो भएर पराजय भएको, यसकारण अब त्यो पार्टीमा किन भन्ने कुराहरू होइन, मैले त्यो व्याख्या गर्दै थिएँ। त्यसकारण जुन उद्देश्यका साथ लाग्यौँ, निरङ्कुश पञ्चायती व्यवस्था मात्र निरङ्कुश राजतन्त्रको कालबाट गणतन्त्र आजसम्म आउने जुन राजनीतिक वातावरण कुन पार्टीहरूले कुन नेताहरूले गर्दा बन्यो, इतिहासलाई यसरी पनि हेर्नुपर्छ। त्यसको साथसाथ हिजो हामी जहाँ थियौँ पूर्वाधारका हिसाबले, विकास निर्माणका हिसाबले आज आउँदा केही पनि भएन भन्ने भाष्य निर्माण गऱ्यौँ, त्यो पनि गलत छ, मैले यसरी भन्दैछु। तर यसका बावजुद अझै जति जनतामा आकांक्षा छन्, युवाहरूका आकांक्षा छन्, ती सम्बोधन गर्ने कुरामा कमी भयो, त्यस कारणले असन्तुष्टि भयो।